डबल पाइप थियो सुरुचोटिमा चाहिँ, अहिले चाहिँ यो सिङ्गल पाइप छ।
ए।
सिङ्गल पाइप लगाएको छ त्यहाँ।
अहिले यो साइड, पहिला यो साइड गरेको हो त।
ए।
एक्कासी यस्तो भयो, प्रब्लम चाहिँ पहिला पनि थियो यस्तो चाहिँ होइरहने, नर्मल्ली त्यो ग्यास आउट नहुने, त्यो भमिट हुने, अनि त्यहाँदेखि भइराखेपछि हस्पिटल गएर चेक गर्दा पहिला 5 थर हस्पिटल बसेँ यो।
उम्, उम्, उम्,
नमस्कार, मेरो छोराको अब अहिले योभन्दा अगाडि 6 वर्ष अगाडिदेखि बिएमसी हस्पिटलदेखि उपचार गरिरहेको छु।
हजुर।
आर्थिक कमजोरले गर्दाखेरि अब सबैजनाले यसो अब सरसहयोग पाइन्छ कि भन्ने मेरो।
नमस्कार, म सन्तोष। यतिखेर चाहिँ हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा पर्ने मिनाचोकदेखि थोरै पूर्वपट्टि रहेको यो चम्बरधापमा हाम्रो एकजना भाइ मिथुन लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ पेटको समस्याले सताइरहेछ उहाँलाई है। उहाँको आर्थिक अवस्था पनि कमजोर छ। त्यो कारणले गर्दाखेरि सबैजनाले चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला। अर्काको खेती अध्या कमाएर गुजारा गर्ने उहाँहरूलाई चाहिँ यतिखेर घरको परिवारको एकजना सदस्य बिमारी भएर आर्थिक अवस्थाको सङ्कट भएर उहाँहरूले आर्थिक सहयोगको लागि अपिल गर्नुभएको छ।
यो चाहिँ कति सुरुमा कति लाग्यो? सुरुमा चाहिँ अलिक
सुरुमा त झन्
18 लाख सुरुमा पहिला।
17-18 लाख
18 लाख।
है सुरुमा त। अब त्यो
गर।
कहाँ गरेको थियो? यहीँ बिर्तामोड?
बिएमसी।
ए बिएमसीमै है, बिएमसीमै सुरुदेखि नै।
अरू ठाउँ उपचार हुँदैन नै भन्नुभयो, अनि बिएमसी नै राखेको।
ए बाट चढेको बेला झरेर ट्र्याक्टरबाट।
ट्र्याक्टरबाट।
चोट
त्यतिखेर त उमेर पनि सानै थियो है, 6 वर्ष।
जिउमा चोट लागेको छ,
अब
निकै क्षति भएछ है त्यतिखेर। त्यसो भने उपचार गर्नु पऱ्यो, के गर्नु पऱ्यो होइन, शरीरलाई साह्रो। यो बल्झेको चाहिँ कति भयो लगभग? अलिक ज्यादा बल्झेर शरीरलाई पीडा दिन थालेको।
साह्रै भनेको
यही पाल मात्र हो, यहीचोटि
यो पालि दुई पालि भयो नि।
दुईचोटि भयो,
अस्तिको त नर्मल हो, त्यो त त्यो दबाईले पनि भइरहेको थियो, योचोटि त अपरेसनै गर्नु।
अपरेसनै गर्नु पऱ्यो।
दुईचोटि चाहिँ नर्मल जस्तै भयो, यो पालि चाहिँ अपरेसनै गर्नु पर्यो।
पहिलेको चाहिँ दबाईले ए अपरेसनै गर्नु
ए भर्खर कहिले अपरेसन गरेको?
2 हप्ता।
2 हप्ता अनि लाग्यो नि।
निकै खर्च लाग्यो होला यो अपरेसन गर्दा।
3 लाख चाहिँ लाग्यो नि।
3 लाख।
अलिक खर्च सर्च त पराइरहेको नि, त्यो तिरेकै।
ए
यसैपालि 3 लाख जस्तो लाग्यो।